भन्छौँ हामी इङ्ग्लिसमा, जुन चाहिँ एउटा करुणाको प्रतीक, मायाको प्रतीक अनि आशीर्वादको प्रतीक भनेर हामी बुझ्छौँ। रिङसेलको दर्शन गर्दाखेरि हाम्रो चित्तको जुन पाप आवरणहरू, क्लेशहरू, रिसहरू, रागहरू, मोहहरू कम भएर जान्छ र मनमा आस्था, धर्मप्रति श्रद्धाहरू जागेर जान्छ र जुन धर्मको बीजारोपण र आधारको काम गर्दछ रिङसेलले। त्यस्तो प्रकारको रिङसेल दर्शन गर्नाले कल्पौँ कल्पको पापहरू पनि हाम्रो कटेर जान्छ र श्रद्धा जाग्छ र धर्मप्रति अनि मन अङ्कुर भएर जान्छ। मनमा त्यो खालको जागृत भावना भएर आउँछ र धर्म गर्नको लागि हामी अग्रसर हुन्छौँ। त्यस कारणले गर्दा रिङसेलको महत्त्व बुद्ध धर्ममा धेरै नै ठुलो छ। त्यस कारणले गर्दा यो रिङसेल यसरी जम्मा हामीले यता 5वटा छोर्तेनमा रिङसेल राखेको छौँ भने उतापट्टि एउटा छोर्तेनमा रिङसेल राखेका छौँ। यो 5वटा छोर्तेन चाहिँ हामीले छोर्तेनमा भएको रिङसेल चाहिँ यहीँनिर राख्नेछौँ। एउटा रिङसेल चाहिँ हामी काठमाडौँमा लिएर जाँदैछौँ आज। र अहिले हामी विशेष गरिकन यो रिङसेलको राख्ने गर्न गइरहेका छौँ। र योबाट हामीले के सिक्न सकिन्छ भन्दाखेरि साँच्चै नै हामीले पुण्य गऱ्यो भने यसको प्रतिफल एकदमै राम्रो हुँदो रहेछ। यसबाट हामीले एक दिन चाहे अनुसारको जीवन प्राप्त गर्न सक्ने रहेछ, चाहे अनुसारको ज्ञानहरू अनि सिद्धिहरू लाभ गर्न सक्ने रहेछ भन्ने जुन एउटा प्रमाण आज यो रिङसेलले पनि हामीलाई प्रदान गरेको छ। त्यस कारणले गर्दा हामी सबैले, मलाई लाग्छ हामीमा अगाध श्रद्धा छ धर्मप्रति, गुरुप्रति अगाध एकदमै ठुलो एउटा आस्था छ। यो आस्था र श्रद्धालाई एउटा केन्द्रित गरेर हामी दैनिक यसरी साधना, आफ्नो हिदामहरू, आफ्नो ल्हाकेलहरूको साधना राम्रो गर्न सक्यो भने एक दिन हामी निकै नै सिद्धिको नजिकमा पुग्न सक्छौँ, बोधि ज्ञान प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले तुलना मात्रै गर्दाखेरि सहरको जीवन र यहाँ गाउँको जीवनहरू र बस्तीको जीवनहरू फरक फरक पाइन्छ। त्यसमध्ये पनि अहिले यहाँहरूले जुन एउटा धर्मको सङ्गतमा जीवन अगाडि बढाउनु भएको छ, मानी गर्ने, साधना गर्ने, पुण्य सञ्चय गर्ने जुन एउटा जीवन जुन पाउनु भएको छ, यो एकदमै ठुलो उपलब्धि मान्नुपर्छ यसलाई। र सकेसम्म यसरी नै ध्यान साधना गरेर भोलिको दिनमा आखिर हामीले यो शरीर सबै छोडेर जानु छ र जाँदाखेरि आफ्नो इच्छाले, आफ्नो जुन एउटा मनको इच्छाले म यसरी यो दिन यो समयमा यो ध्यान गरेर म पनि देहलाई त्याग गर्न सकौँ भनेर त्यो साधना हामीले अहिलेदेखि गर्दै जाने हो भने त्यो जस्तो उत्तम जीवन साँच्चै नै हुन सक्दैन। संसारमा हरेक देशहरूमा जन्मेर धेरै धनवान बने तापनि, अरबपति खरबपति बने तापनि यस्तो खालको जीवन उहाँहरूले पाउन सक्दैनन्। किनकि प्रायः जस्तो जीवन मानिसको।